दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्कमा गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, हुम्लाको सदरमुकाम सिमकोट गाउँपालिका 5 र 6 मा खानेपानीको समस्या बढ्दै गएको छ। हिउँदमा हिमपात कम हुनु र भएको पानी जाडोले जम्ने गरेका कारण खानेपानीको समस्या बढ्दै गएको हो। अहिले त्यहाँका स्थानीयले धारामा पानी आउन छोडेपछि छिमेकीको घरमा गएर लाइनमा बस्दै खानेपानीको व्यवस्था गर्नु परिरहेको गुनासो गरेका छन्। यस्तै गरी स्थानीय तहले ठेकेदार कम्पनी मार्फत नदीजन्य पदार्थ, गिट्टी, बालुवा, ढुङ्गा उत्खनन गर्ने गरे पनि यस वर्ष ठेक्का नलाग्दा अवैध रूपमा उत्खनन भइरहेको पाइएको छ। घोडाघोडी नगरपालिकामा 5वटा नदी खोलामा ठेक्का दिएर नदीजन्य पदार्थ उत्खनन गर्दै आएकामा यस वर्ष एउटा मात्र नदी ठेक्कामा लागेको छ भने अन्य नदीमा नगरपालिकाले आफै कर्मचारी खटाएर उठाउने तयारी गरेको जनाएको छ। लामो समय नदीजन्य पदार्थ उत्खनन रोकिँदा अवैध रूपमा नदीजन्य पदार्थ, गिट्टी, बालुवा, ढुङ्गा लगायत सामग्री उत्खनन तथा चोरी निकासी बढ्दै गएको पाइएको छ। यसैगरी बाँकेको सिफ्टा सिँचाइ आयोजनाको प्रगति निराशाजनक छ। राष्ट्रिय गौरवको आयोजना भएर पनि विभिन्न कारणले यसको निर्माण अवधि लम्बिँदै गएको छ। 2 दशक अघि आयोजना निर्माण सुरु भएको हो। त्यति बेलाको तुलनामा यसको लागत अनुमान 7 देखि 8 गुणा बढिसकेको छ। यद्यपि अझै यो आयोजना सम्पन्न हुने टुङ्गो छैन। आज यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बाँकेबाट सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्य। स्वागत छ निर्देशकज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो सिक्टा सिँचाइ आयोजनाको हालको अवस्था के छ र के के काम भइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, सिक्टा सिँचाइ आयोजना अब हाम्रो नेपाल सरकारले चाहिँ आर्थिक वर्ष 71-72 देखि स्वीकृत गरेर काम सुरु भएको हो र अहिले हामी पछिल्लो समयमा यो आयोजनालाई चाहिँ 3 चरणमा विभाजन गरिकन एउटा चाहिँ गुरु योजना बनाएका छौँ र त्यही स्वीकृत नेपाल सरकारले स्वीकृत गरेर अनि त्यसै अनुसार हामीले अहिले हाम्रा आफ्ना आयोजनाका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ हामी त्यो 3 चरणमध्ये अहिले दोस्रो चरणमा अहिले रनिङ रहेको छौँ।
अब यो राष्ट्रिय गौरवको आयोजना भए पनि प्रगति चाहिँ एकदमै निराशाजनक भएको र निर्माण अवधि लम्बिँदै गएको छ। यो के कारणले चाहिँ अवधि लम्बिँदै गएको हो, यो यस्तो अवस्था कसरी सृजना भयो, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ गुनासो एकदम चाहिँ छ, यो आयोजना चाहिँ ढिला भयो भन्ने कुरा छ। तर मलाई के लाग्छ भनेपछि कुनै पनि अब आयोजनाहरूमा समस्याहरू, चुनौतीहरू हुन्छन्, तिनीहरूलाई समाधान गर्दै जाने हो। अब यो 61-62 सालमा एउटा अब सिक्टा सिँचाइ आयोजनाको कन्सेप्ट डेभलप हुँदाखेरि अगैया, बाँके जिल्लाको अगैयामा चाहिँ एउटा बाँध बनाउने र पश्चिम नहर पश्चिममा चाहिँ तपाईँको बाँके जिल्लाको 33,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने भन्ने उद्देश्यले चाहिँ पश्चिम मूल नहरको मात्रै चाहिँ एउटा कन्सेप्टले चाहिँ त्यतिखेर चाहिँ एउटा योजना बन्यो। तर पछि काम गर्दै जाँदाखेरि स्कोपहरू थपिँदै गए। पूर्वी नहर पनि बनाउनु पर्ने भयो। पूर्वी नहर थप्दाखेरि त्यसको लागत पनि थपियो। त्यसै गरी पश्चिम नहरमा पनि विभिन्न शाखा उपशाखाहरू थपिँदै गए। त्यसै गरिकन अब सामाजिक सरोकारका कुराहरू थपिँदै गए, ती थप कामहरू बढ्दै गए। कतिपय ठाउँमा नहरबाट पानी पुर्याउन नसक्ने अवस्था हुँदाखेरि त्यहाँ अब लिफ्टिङको कुराहरू भयो, त्यसपछि भूमिगत सिँचाइको कुराहरू पनि जोडिँदै गए। यसै गरी काम स्कोप थपिँदै जाँदाखेरि स्वाभाविक रूपमा त्यो आयोजनाको चाहिँ कस्ट र समय बढ्दै गएको हो।
यो तर हामी अहिले जुन पछिल्लो गुरु योजना छ त्यो गुरु योजना को अनुसार नै हामी काम गरेर अगाडि बढिरहेका छौँ।
अब निर्माण सुरु भएको 2 दशक बितिसक्दा र लागत अनुमान 7 देखि 8 गुणाले चाहिँ बढिसकेको कुरा छ। अब यसको लागत अनुमान चाहिँ कति रहेको र कहिलेसम्म आयोजना सम्पन्न हुने चाहिँ यहाँले देख्नुहुन्छ र लागत अनुमान बढ्नुको अन्य कारणहरू के के हुन्, यसमा पनि जानकारी गराइदिनुहोस् न।
ए हजुर, हाम्रो 61-62 सालमा चाहिँ एउटा 12 अरबको चाहिँ गुरु योजना स्वीकृत भएको थियो त्यतिखेर सुरुमा। त्यो चाहिँ 70-71 सालमा सक्ने गरिकन त्यसरी चाहिँ गुरु योजना बन्यो। अनि पछि काम गर्दै जाँदाखेरि गुरु योजना अनुसारको बजेट विनियोजन पनि भएन र हाम्रो आफ्ना केही तयारीका कामहरू पनि बाँकी रह्यो। किन भनेपछि अब EIA स्वीकृत गराउनु पर्थ्यो, EIA को कामदेखि लिएर अब विविध अब सामाजिक सरोकारका कामहरू गर्नु थियो। अब 70-71सम्म नसकिएपछि अनि फेरि अर्को चाहिँ गुरु योजना चाहिँ 71-72मा चाहिँ बनाएर तपाईँको 25 अरबको पुग्यो। त्यतिखेर चाहिँ के भन्दाखेरि पूर्वी नहर पनि जब थपियो। पूर्वी नहर जुन पहिलाको 12 अरबमा थिएन, पूर्वी नहर पनि थपियो। त्यसले गर्दाखेरि त्यसलाई अब समय अनुसार चाहिँ अब मूल्य वृद्धि पनि हुँदै जाँदाखेरि चाहिँ अब त्यो लागत त्यसरी चाहिँ 25 अरब पुग्यो। अनि त्यसपछि पछि 78-79मा फेरि अर्को तेस्रो संशोधित भएर अहिले हामी जुन गुरु योजनामा काम गरिरहेका छौँ त्यो 78-79 सालमा चाहिँ स्वीकृत भएर अहिले दोस्रो चरणमा त्यसले चाहिँ 3वटा चरणमा गुरु योजना बनाएको थियो। अनि त्यसमध्ये अहिले हामी दोस्रो चरणमा अहिले काम गरिरहेका छौँ। र यसमा यसको मूल्य यो यसको लागत बढ्नुको कारण चाहिँ यो त अब समयअनुसार मूल्य वृद्धिको कुरा त भइ नै हाल्ने भयो।
हजुर।
अनि त्यसपछि काम थपियो, स्कोप थपियो। सबैभन्दा ठुलो कुरो चाहिँ यो किन बढ्यो त भन्दाखेरि स्कोप थपियो। सुरुमा जुन 12 अरबले जुन काम गर्ने भनिएको थियो त्यसमा अरू कामहरू बिस्तारै थप हुँदै गए, थप हुँदै जाँदाखेरि चाहिँ लागत बढ्यो। र अर्को कुरा हामीले अहिलेसम्म नहर केही काम सम्पन्न पनि भएको छ, पानी सञ्चालनमा पनि आएको छ, पूर्वी नहर पनि चलेको छ, पश्चिम नहर पनि चलेको छ। तर अब किसानको खेत स्तरमा 100% चाहिँ अब पानी पुर्याउन नसकेको, किनभने हामीले शाखा प्रशाखाहरू बनाइराखेका छौँ, शाखा प्रशाखा उपशाखाहरू बनाइराखेका छौँ, बनाउन बाँकी छ। करिब 60%मा चाहिँ हामीले पश्चिम नहरमा पश्चिम नहरमा शाखा प्रशाखाहरू चाहिँ 60%को काम सकिसकेको छ। पानी पनि ती पुगेका जहाँ जहाँ शाखा प्रशाखाहरू बनेका छन् त्यहाँ पानी पनि चलिरहेको छ। र त्यसै गरी पूर्वी नहरमा पनि हामीले शाखा प्रशाखाको काम गरिरहेका छौँ, पानी चलिरहेको छ।
हजुर।
त्यस कारण समग्र रूपमा अब अहिले सिक्टा सिँचाइ आयोजनाले आउटपुट दिन सकेन भन्ने भन्दा पनि आउटपुट दियो तर उसले तोकिएको समयमा दिन सकेन, त्यो चाहिँ अब अलिकति सुधार गर्दै जानुपर्छ।
अब यो हाल योजनाको चाहिँ यो भौतिक प्रगति चाहिँ 41% मात्रै छ र यस अवधिमा कति खर्च भएको छ र प्रगतिको हिसाबले बाँकेका जनताले चाहिँ के के सुविधा प्राप्त गरेका छन् हालसम्म, यो सुविधा, यो सिँचाइ सुविधा पुगेको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, 41% चाहिँ अब त्यो हाम्रो अहिले जुन 52 अरब चाहिँ गुरु योजना जुन स्वीकृत छ, 52 अरब छ पछिल्लो चाहिँ लागत, यसको चाहिँ मोटा अनुमानित लागत, त्यसको अब खर्च चाहिँ त्यस खर्च 41% छ, अर्थात् चाहिँ 21 अर्ब हामीले खर्च गरेका छौँ। 61-62 सालदेखि अहिलेसम्म 81-82 आर्थिक वर्षसम्म चाहिँ अहिले लगभग 20 वर्ष भयो हामीले 21 अर्ब खर्च गरेका छौँ। अब खरिद गुरु योजना अनुसार चाहिँ हामीले बजेट विनियोजन पाएको भए हामीले त्यो तोकेको समयमा काम गर्न सक्थ्यौँ। अब बजेट विनियोजन पनि हाम्रो न्यून छ, प्राथमिकता छैन होइन, राष्ट्रको अलिकति राष्ट्रिय गौरवको आयोजना भने पनि बजेटमा प्राथमिकता छैन, एउटा कारण त त्यो भयो होइन। तर अब जनताले अथवा किसानहरूले बाँके जिल्लाको जुन हाम्रो 33,000 हेक्टर पश्चिम नहर र 9,000 हेक्टर पूर्वी नहर, टोटल 43-42 हजार हेक्टरमा चाहिँ मध्ये चाहिँ हामीले करिब अहिले 21,000 हेक्टरमा चाहिँ यो किसानहरूले जहाँ जहाँ हाम्रो संरचना बनेका छन् ती ठाउँहरूमा चाहिँ उहाँहरूले सिँचाइ सुविधा लिइराख्नु भएको छ।
हजुर। अब यो अहिले सिक्टाको चाहिँ पश्चिमी नहरमा कति काम गर्न बाँकी छ र पूर्वी नहरको अवस्था के छ, यो साथै चाहिँ यो शाखा प्रशाखाहरूको प्रगतिको कस्तो छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अब हाम्रो पूर्वी नहरमा चाहिँ टोटल 53 किलोमिटर हो नरैनापुरसम्म, 9000 हेक्टर हो त्यसको कमान्ड एरिया पूर्वी नहरको। त्यसमध्ये अब नरैना पुग्नलाई चाहिँ हाम्रो 53 किलोमिटरको नहरको चाहिँ लक्ष्य छ। अहिले हामीले 37 किलोमिटरसम्म चाहिँ निर्माण गरेका छौँ। 37 किलोमिटरमा चाहिँ विभिन्न शाखा, उपशाखाहरू, प्रशाखाहरू करिब 8वटा छ। तीमध्येमा हाम्रो पुराना सिस्टमहरू जस्तै यो फतेपुर र यो राजकुलो दुईटा चाहिँ पुरानो नहरहरू पनि छ त्यहाँ। ती नहरहरूमा हाम्रो नहरको मूल नहरबाट हामीले पानी दिएका छौँ। त्यो दुईटा नहरको जोड र अनि त्यसपछि हामीले S1 S2 भनेर हाम्रो शाखा 1 शाखा 2 भन्छौँ त्यसलाई होइन, तिनीहरू सबै जोडेर अहिले करिब 5000 4000 हेक्टरमा हामीले पूर्वी नहरमा सिँचाइ दिन सक्ने अवस्थामा छौँ भने अब पश्चिम नहरमा चाहिँ हाम्रो सिधनिया शाखा जुन पहिलो शाखा हो 30 किलोमिटरमा गएर चाहिँ सुरु हुन्छ। त्यो 30 किलोमिटरमा चाहिँ त्यो सिधनिया शाखा हामीले काम सक्ने लगभग करिब करिब सम्पन्न हुने अवस्थामा छ शाखाको काम। त्यस्तै गरिकन अब यो डुडुवाको त अब यो समस्या छ अहिले। यो 6 वर्ष अगाडि टेन्डर लगाएर त्यतिखेर टेन्डर भएर काम सम्झौता भएर निर्माण व्यवसायीले काम नगर्दै ठेक्का तोडियो त्यतिखेर। र अहिले भर्खरै फेरि हामीले पुनः 6 वर्षपछि टेन्डर आह्वान गरेका छौँ फेरि। त्यो डुडुवा भनेको सबभन्दा ठुलो शाखा हो। अनि त्यसपछि त्यो डुडुवामा पुरानो सिस्टम हो, त्यो पुरानो सिस्टम हो।
हजुर।
पुरानो चाहिँ सिस्टममा हामीले पानी दिइसकेका छौँ, तर त्यसलाई पुनर्स्थापन गर्नुपर्ने र अरू थप विस्तार गर्नुपर्ने कामहरू बाँकी छ डुडुवाको। त्यसपछि बाँकी अरू शाखा नहरहरू पनि काम भइरहेको छ। करिब करिब टोटलमा भन्नुपर्दा 60% चाहिँ शाखाको कामहरू भइसकेको छ, शाखा उपशाखा।
अब यो गुणस्तरको विषयमा पनि सरकारवालाहरूले चाहिँ प्रश्न गरिरहेका छन्, जुन वार्षिक 2% दरले काम हुँदा पनि पश्चिम नहर पुरा नभई भत्कियो र परीक्षणकालमै पनि भत्किने अवस्था कसरी उत्पन्न भयो? साथै यो 25,000 क्युसेक पानी लैजाने नहरमा चाहिँ 5,000 क्युसेक पानी पठाउँदा पनि भत्कियो र त्यो पनि दुई पटक। यो गुणस्तर कमजोर भएको हो कि अथवा अन्य कारण हुन्, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
ए हजुर, यो हुन त यो विषय सम्मानित अदालतमा विचाराधीन विषय हो, तर अब हामीले त्यतिखेर जुन नहर चाहिँ अब टोटल तपाईँको 45 किलोमिटर नहरमा 45 किलोमिटर नहरको त्यो डिल हुन्छ, त्यो नहरको डिलमा त्यो 10 मिटरमा चाहिँ त्यतिखेर खास 10 मिटर नहरमा चाहिँ भत्किएको थियो, समस्या भएको थियो। अनि त्यसलाई चाहिँ पछि त्यसलाई चाहिँ नेपाल सरकार मन्त्री परिषदबाटै निर्णय भएर त्यसलाई मर्मत गरियो। मर्मत गरिसकेपछि त्यो सञ्चालनमा छ अहिले। र हामीले अब यो के हुन्छ भन्दाखेरि नहर निर्माण गरेर मात्रै हुँदैन, 50 किलोमिटर नहरमा अब त्यसलाई रेगुलर रूपमा सञ्चालनमा ल्याउनको लागि अपरेसन मेन्टेनेन्स पनि गरिराख्नुपर्ने हुन्छ। अब अपरेसन किनभने कुनै पनि प्रोजेक्टको चाहिँ लाइफ साइकल हुन्छ, लाइफ साइकलमध्ये अपरेसन मेन्टेनेन्स पनि एकदम महत्त्वपूर्ण पक्ष हो। अपरेसन मेन्टेनेन्समा पनि हामीले लगानी गर्नुपर्छ, बजेट खर्च गर्नुपर्छ। एकपल्ट निर्माण गरेर त्यो सधैँ चलिराख्ने होइन, त्यसलाई मेन्टेन गरिराख्नुपर्छ। अब त्यो मेन्टेन गर्नलाई बजेट हामीसँग अलिक कमी छ, तर पनि नहर हामीले अहिले जुन क्यापासिटी, फुल क्यापासिटी जुन 50 क्युमेक भनिएको छ, 50 क्युमेकमा डिजाइन भएको छ त्यो पश्चिम नहर, त्यही अनुसारले हामीले शाखा उपशाखाहरू प्रशाखाहरू निर्माण गरिराखेका छौँ। र बिस्तारै अहिले 10 क्युमेक मात्रै पानी छोडेको भए पनि यसलाई बिस्तारै बिस्तारै बढाउँदै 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 हामी अब ती खेत स्तरमा संरचनाहरू बनिसकेपछि, शाखा उपशाखाहरू सबै बनिसकेपछि पानीको आवश्यकता अनुसार पानी थप्दै बढाउँदै जान्छ मूल नहरमा। त्यही भएको कारणले अहिले त्यो जुन त्यतिखेरको भत्किएको समस्या थियो त्यो त अहिले मर्मत सम्भार भएर त्यो अहिले पानी सञ्चालनमा छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, बाँके सिक्टा सिँचाइ आयोजनाको प्रगति निराशाजनक छ। राष्ट्रिय गौरवको आयोजना भएर पनि विभिन्न कारणले यसको निर्माण अवधि लम्बिँदै गएको छ र 2 दशक अघि आयोजना निर्माण सुरु भएको र त्यति बेलाको तुलनामा यसको लागत अनुमान 7 देखि 8 गुणा बढिसकेको छ। यद्यपि अझै यो आयोजना चाहिँ सम्पन्न हुने टुङ्गो छैन र आज यसै विषयमा रहेर हामीले बाँकेबाट सिक्टा सिँचाइ आयोजनाका निर्देशक राजु आचार्यसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, निरन्तरको चिसोले महोत्तरीमा श्वास प्रश्वासका बिरामी बढेका छन्। जिल्लाका सबै भेगमा बिरामी बढेको स्थानीय अस्पतालले जनाएका छन्। सदरमुकाम जलेश्वर स्थित प्रादेशिक अस्पतालमा बिरामीको चाप बढेको छ। बितेका 7 दिनमा दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आइरहेको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विकास कुमार शाहले बताउनुभयो। चिसोले दमका बिरामी बढेको उहाँले जानकारी दिनुभयो। यसैगरी सिमकोट बजारबाट दैनिक रूपमा निस्कने ढलको फोहोरले सिमकोट विमानस्थलमा ढल बगेको छ। बजारबाट बग्ने ढलको फोहोरले सिमकोट विमानस्थल भरिने गरेको छ। फोहोरको कारण विमानस्थलमा समस्या निम्ताएको सिमकोट विमानस्थलले जनाएको छ र पहिला जेबिसी स्काभेटरबाट सफाई गरे पनि दैनिक बजारबाट बगेको फोहोर आउने भएकोले फोहोर व्यवस्थापन गर्न समस्या भएको सिमकोट विमानस्थलका प्रमुख महेन्द्र सिंहले बताउनुभयो। यसैगरी नेपाल सरकारले पाठेघरको मुखको क्यान्सर रोकथामका लागि एचपीभी खोप देशैभरका 17 लाख किशोरीलाई लगाउने तयारी गरेको छ। यो खोप अभियान आगामी माघ 22 देखि फागुन 26 सम्म सञ्चालन हुनेछ। आज यसै विषयमा रहेर हामीसँग कुराकानी गर्नको लागि बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो एचपीभी खोप के हो, कसले लगाउने र कुन उमेर समूहले लगाउने हो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो नेपालमा महिलाहरूमा क्यान्सर लाग्ने क्रम जारी छ। नेपालमा पाठेघरको मुखको क्यान्सर बढ्दो क्रममा देखिएको छ। दैनिक रूपमा 4 जना व्यक्तिको मृत्यु भइरहेको छ, महिलाको मृत्यु भइरहेको छ यो क्यान्सर लागेर। र यो क्यान्सर गराउने भनेको एचपीभी भाइरस भनेर चिनिन्छ। यसैको विरुद्ध अहिले हामीले खोप दिने तयारीमा लागेका छौँ। यो किशोर अवस्थामा दिनुपर्ने खोप हो र 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई खोप दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले विद्यालय केन्द्रित खोप अभियान सञ्चालन गर्न लागेका हौँ। विद्यालय केन्द्रित खोप सञ्चालन गर्दा कक्षा 6 देखि 14, कक्षा 6 देखि 10 कक्षालाई टार्गेट गरेर, लक्षित गरेर हामीले खोप अभियान सञ्चालन गर्दैछौँ। यदि विद्यालय कोही जानुहुन्न, विद्यालय जान पाउनु भएको छैन भने 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई हामीले खोप दिने तयारीमा छौँ। देशैभरि 16,88,000 किशोरी रहनेछन्, जसको लागि हामीले लाग्ने खोपहरू पर्याप्त मात्रामा ल्याइसकेका छौँ। करिब 17,70,020 मात्रा खोपहरू ल्याएका छौँ र विद्यालय केन्द्रित खोप अभियान सञ्चालन हुने भएकोले देशैभरि 18,900 वटा विद्यालयबाट सञ्चालन गर्ने तयारी गरिँदैछ।
अब यो खोप चाहिँ किन लगाउने र यो कहाँ पाइन्छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यो क्यान्सर विरुद्धको हाम्रो स्ट्राटेजी हो, यो रणनीति हो। यो खोप लगाइसकेपछि 80% भन्दा बढी कारक मानिएको दुईटा एचपिभीका जातिहरू छन्, त्यसमा 16 र 18 नाम दिएका छन्। ती जातिहरूलाई हामीले तिनका विरुद्धमा हामीले खोप दिँदैछौँ र यो खोप चाहिँ अहिले विद्यालय केन्द्रित खोप अभियान हुने भएको कारणले गर्दाखेरि सबै विद्यालयबाट हामीले तथ्याङ्क सङ्कलन गरिसकेका छौँ। ती विद्यालयबाट हामीले यति छ भनेर विद्यार्थीहरूको लिस्टहरू आइसकेको छ, सङ्ख्या आइसकेको छ, सोही अनुसार हामीले खोपहरू उपलब्ध गराउने तयारीमा छौँ र त्यसको लागि सम्पूर्ण तयारीहरू हामीले सिद्धाइसकेका छौँ। विद्यालयमा अध्ययन गरिराख्ने विद्यार्थीहरूले कहीँ जानु पर्दैन, विद्यालयमै उहाँहरूले खोप पाउनुहुन्छ। बाहिरी खोप केन्द्रित सँगसँगै स्वास्थ्य संस्थाहरूबाट पनि हामीले खोप दिने तयारीमा लागेका छौँ। त्यही अनुसारले खोप लिनको लागि म अनुरोध गर्न पनि चाहन्छु।
अब यो खोप कुन कम्पनीको खोप दिइँदैछ र कति मौजात छ र कसैले पाउने कसैले नपाउने त होइन नि यो?
यो खोपको मौजातको कुरा गर्दाखेरि हामीले 17,70,020 मात्रा खोप ल्याएका छौँ। यो सिकोलिन नामक खोप हो। यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त र औषधि व्यवस्था विभागबाट स्वीकृत खोप हो। यो गुणस्तर हामीले बोलीचालीमा बुझ्ने भाषामा चाहिँ गुणस्तर डब्लुएचओले मान्यता दिएको, डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले गुणस्तर भनेर प्रमाणित गरेको खोपहरू प्रयोग गर्दैछौँ र यो हामीले नेपालमा ल्याइसकेका छौँ। नेपालबाट हामीले केन्द्रबाट भनौँ व्यवस्थापन महाशाखाबाट यो प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र प्रदेशको इकाइ जहाँ हामी खोपहरू भण्डारण गर्छौँ त्यहाँ पुर्याइसकेका छौँ र त्यहाँबाट अब एक हप्ताभित्रमा जिल्लामा जान्छ। त्यसरी हामीले म्यानेज गरिसकेका छौँ, व्यवस्थापन गरिसकेका छौँ र सम्पूर्ण हिसाबले हामी अन्तिम अन्तिम चरणमा, तयारीको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
अब यो पहिला चाहिँ 2 डोज लगाइएको कुरा थियो भने अहिले एक डोजको मात्र कुरा लगाउने कुरा छ। यो खासमा चाहिँ कति डोज लगाउनु पर्छ र यसपालि चाहिँ डोज किन र कसरी घटाइयो, यसमा पनि जानकारी गराइदिनुहोस् न।
यस अगाडि यो कार्तिक अथवा असोजको मसान्ततिर विश्व स्वास्थ्य सङ्गठनले एउटा प्रतिवेदन निकालेको थियो। त्यो खोप अध्ययन गरिरहँदा त्यही खोप पहिला हामीले लगाउँदाखेरि दुई मात्रा भन्थ्यौँ, अहिले त्यही खोपलाई एउटा मात्रा मात्रै लगाए पुग्छ भनिराखेका छौँ। त्यो विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनको अनुसारले हो। त्यो अहिलेको नयाँ अध्ययनले के देखाइदियो भने एउटा मात्रा मात्र लगाए पनि त्यो लक्षित समूह 10 देखि 14 वर्षको लक्षित समूहलाई पर्याप्त छ भनेर उसले आफ्नो प्रतिवेदन ल्यायो र त्यही अनुसार नेपालको राष्ट्रिय खोप सल्लाहकार समितिले पनि त्यसलाई सिफारिस गरेको, हामीले त्यही अनुसारले कार्यक्रमलाई मोडिफाई गर्यौँ र नेपाल लगायत 62वटा देशले यसलाई दुईटा मात्रा लगाउने बाट एउटा मात्रा लगाउने सारेको छ। नेपाल लगायत 62वटा देशले अहिले सिङ्गल डोज भनेको एउटा मात्र लगाए पुग्ने भन्ने हिसाबले अगाडि बढाएको छ र त्यही अनुसारले हामीले काम गरिरहेका छौँ।
यो खोप कतिको प्रभावकारी छ त?
यो खोप 95देखि 100% यसको प्रभावकारिता देखिन्छ र एउटा मात्रा मात्रै लगाउँदाखेरि पनि यसले काम गर्ने भन्ने कुराहरू चाहिँ अध्ययनहरूले देखाएको छ। र यद्यपि त्यो भन्दै गर्दाखेरि हामीले 30 वर्ष पछाडि गरिने नियमित रूपमा गर्नुपर्ने त्यो परीक्षणहरूलाई यसलाई सुचारू नै राख्नुपर्छ र यसले यो खोपको प्रभावकारितासँगै हामीले स्क्रिनिङ गऱ्यौँ भने हाम्रो निवारण गर्ने राष्ट्रिय लक्ष्य र व्यक्तिगत हिसाबमा मलाई अब क्यान्सरबाट फ्री छु भन्नको लागि दुईटा कुरा, एउटा खोप र नियमित रूपमा परीक्षण गर्नु दुवै जरुरी हुन्छ।
यो खोप कहाँ लगाउन पाइन्छ, देशभर कति मात्रामा दिइँदैछ र कति दिन अभियान चल्ने हो र त्यसका लागि कति दक्ष जनशक्ति चाहिँ आवश्यक पर्छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हस्, यो खोप माघ 22 गते विश्व क्यान्सर दिवसको अवसरमा हामी सुरु गर्दैछौँ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरिनेछ। यो विद्यालय केन्द्रित खोप अभियान हुने भएको कारणले गर्दाखेरि खोप अभियान 18,900वटा विद्यालयबाट सञ्चालन गर्छौँ र विद्यालय बाहिर रहेका छात्राहरूलाई अथवा किशोरीहरूलाई हामी 8,000वटा बाहिरी खोप केन्द्रहरूबाट पनि दिँदैछौँ। यतिखेर स्वास्थ्य कर्मीहरू खोप दिनको लागि स्वास्थ्य कर्मीहरू 27,000 परिचालन हुँदैछन्, जसमध्ये 15,000 जसमा थप चाहिँ 15,000 जना सुपरिवेक्षकहरू परिचालन हुने हुनेछ र त्यसै गरी 54,000 भोलिन्टियर्सहरू स्वयंसेवकहरू यसमा हामीले खटाउने तयारी गरिसकेका छौँ र यसका लागि पर्याप्त तयारीहरू अगाडि बढेका छन्। उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई हामीले सिकाउने, त्यसै गरी सूक्ष्म योजना बनाउने यी सम्पूर्ण कार्यक्रमहरू अगाडि बढिसकेका हुँदा हामी सबै हिसाबले तयारी भएको कुराहरू म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाल सरकारले पाठेघरको मुखको क्यान्सर रोकथामका लागि एचपीभी खोप देशैभरका 17 लाख किशोरीलाई लगाउने तयारी गरेको छ। यो खोप अभियान माघ 22 देखि फागुन 26 सम्म सञ्चालन हुनेछ र यसै विषयमा केन्द्रित रहेर आज हामीले बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।